बाट र अहिले चाहिँ नेपाल सरकारमा दर्ता भई मान्यता प्राप्त भएको नेपाल निवृत्त शिक्षक समाज भीमादको अध्यक्ष। र स्थानीय सरकारसँग मेरो जिज्ञासा, हाम्रो नेपाल निवृत्त शिक्षक समाजमा हामी झन्डै 100 जना आबद्ध भइसकेका छौँ र म साथीहरूसँग परामर्श गरेर छलफल गरेर यहाँ उपस्थित भएको छु। निवृत्त शिक्षकहरूसँग शिक्षा क्षेत्रको लामो अनुभव हुन्छ, सिप हुन्छ। त्यसको लागि उनीहरूमा भएको सिप र अनुभवलाई प्रयोग गर्नको लागि स्थानीय सरकारले के सोच बनाएको छ, हामी त्यो जान्न चाहन्छौँ। र यदि यहाँहरूले तपाईँहरूलाई के के शीर्षकमा परिचालन गर्न सकिन्छ त भनेर सोध्नुभयो भने पनि यो क्षेत्रमा हामीलाई परिचालन गर्न सक्नुहुन्छ भनेर भन्न सकौँ। त्यो अहिले त्यसमा लामो नजाउँ। हामी निवृत्त भएको हुनाले हामीले पेन्सन खाएका छौँ, राज्यबाट हामी केही सुविधा लिइसकेका छौँ। अब हामी सुविधा लिन पनि चाहन्नौँ, हामी दिन चाहन्छौँ। र त्यसको लागि चाहिँ हामीलाई परिचालन गर्ने शीर्षकहरू थुप्रै पनि छन्, जस्तै अभिभावक शिक्षा सञ्चालन गर्नको लागि, टोल शिक्षा सञ्चालन गर्नको लागि, विद्यालयहरू अनुगमनमा भएर जति शैक्षिक समृद्ध विद्यालय बन्नुपर्ने हो त्यो बन्न सकेको छैन। विद्यालय अनुगमनका लागि, मूल्याङ्कनका लागि हामीलाई परिचालन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र अनि स्थानीय सरकारले बनाउने शिक्षा ऐनहरू, त्यसपछि गएर नियमावलीहरू, कार्यविधिहरू, स्थानीय पाठ्यक्रमहरू निर्माण गर्न, परिमार्जन गर्न पनि निवृत्त शिक्षकहरूलाई प्रयोग गर्न सकिन्छ भन्ने लाग्छ। यो सम्बन्धमा सरकारको के सोच छ, एउटा जिज्ञासा मेरो यो। र अर्को चाहिँ जिज्ञासा चाहिँ के छ भने भीमादमा एउटा ठुलो समस्या भयो। भीमाद शैक्षिक चहल पहल बेगरको नगरी बन्दैछ, किनभने यहाँको विद्यार्थीहरूको बहिर्गमन भयो। अब गर्दा गर्दा कक्षा एससी पास गरेपछि कक्षा 11 12 पढ्न बाहिर जाने र कक्षा 12 पूर्ण गरिसकेपछि हामीले भीमादमा रहेको क्याम्पसमा उपलब्ध भएका विषयहरू पढ्न सकेर बाहिर जाने। यो कुरा जब शिक्षाको समृद्धि हुँदैन तब आर्थिक समृद्धि हुँदैन, किनभने शैक्षिक समृद्धिको यात्राबाट आर्थिक समृद्धिको गन्तव्य बनाउनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र यो गर्दा गर्दा अहिले चाहिँ 4-5 कक्षा पढ्नको लागि पनि हाम्रा विद्यार्थीहरू चाहिँ को बहिर्गमन भयो र यसलाई रोक्नको लागि स्थानीय सरकारले पहल गरेको भए हामीले यो पहल गरेका छौँ भनेर जानकारी पाउँदा हामीलाई राम्रो हुन्छ। यदि यहाँमा फुर्सद भएन, कार्यव्यस्तताले फुर्सद नहुन पनि सक्छ, सरकार सञ्चालन गर्नलाई थुप्रै व्यवधानहरू भोग्नुपर्ने हुन्छ। त्यसको लागि जब जब समस्या पर्छ सरकारले पनि केन्द्रमा के गर्छ भन्दाखेरि विभिन्न आयोगहरू बनाउँछ, सामाजिक अभियन्ताहरू हुन्छन्, उनीहरूलाई परिचालन गरेर यो समस्या भयो, सम्बन्धितहरूसँग चाहिँ संवाद गर्नलाई वार्ता गरेर यसलाई बहिर्गमन कसरी रोक्न सकिन्छ भन्ने जिम्मेवारी को बाँडफाँड गरिदिनु भयो भने हामी पनि त्यो क्षेत्रमा बसेर काम गर्न इच्छुक छौँ, गर्छौँ। यो बहिर्गमन रोक्नुपर्छ र यो तल्लो प्राथमिक तहमा समेत बहिर्गमन भएर गयो, यसप्रति गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र अनि त्यसपछि अर्को चाहिँ मेरो चारवटा जिज्ञासा हो, दोस्रो राखेँ। अनि अर्को चाहिँ छ जनज्योति माध्यमिक विद्यालयको म निवर्तमान प्रधानाध्यापक पनि हो। 2076 साल असार 31 गतेको तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्री स्तरको निर्णयबाट देशभरिका 100 वटा विद्यालयहरूमा जनज्योति माध्यमिक पनि नमुना विद्यालयमा सूचीकृत भएको हो र अहिले त्यसले चाहिँ 5वटा आर्थिक वर्षमा चाहिँ रकम प्रयोग गर्न पाउनेमा 3वटा आर्थिक वर्ष पुरा गर्यो र यो आर्थिक वर्ष हामीको गुज्रँदैछौँ र त्यो रकम चाहिँ परिचालन हुँदैछ भने खुसीको कुरा हो, म ताली पिट्न चाहन्छु। र त्यो परिचालन गर्न व्यवधानको बारेमा मैले सुनेको सर्वोच्च अदालतबाट जुन जग्गा विवाद भयो त्यसमा चाहिँ अदालतको मानहानि हुन्छ भनेर त्यो रोकिएको छ। तर जनता जनार्दनका छोराछोरी पढ्ने विद्यालय हो जनज्योति माध्यमिक विद्यालय भनेको साल नेपाल सरकारबाट साल बसाली अनुदान प्राप्त गर्ने सार्वजनिक सरकारी विद्यालय हो। त्यहाँ जनताका छोराछोरीहरू पढ्छन्। त्यो विद्यालयमा आउने रकमहरू यो वा त्यो ढङ्गले चाहिँ विद्यालयको पक्षमा प्रयोग गर्ने निकासहरू खोजौँ। यसको लागि लाग्ला अब अख्तियारले समात्छ हामीलाई, तर हामीले वकिलहरूसँग, न्यायाधीशहरूसँग अनि अख्तियारका मान्छेसँग हाम्रो भेटघाट गरे कि गरेनौँ, हाम्रो फैसला यो छ। तर जनताका छोराछोरी पढ्ने भएको हुनाले अदालतको पनि अवहेलनाबाट जोगिने र त्यो काम पनि गर्न पाइने भनेर संवाद।
दुईटा, तिनवटा, चारवटा न्यायाधीशसँग समाजमा हामी बसौँ कि बसेनौँ? यदि नबसेको भए बसौँ, किनभने निकास त्यहीँबाट निस्किन्छ, जहाँबाट चाहिँ समस्याको जन्म हुन्छ निकास त्यहीँबाट नै निस्किन्छ। र यसलाई अब व्यवस्थापन समितिले निर्णय गर्छ, गरेको छ होला, त्यसपछि गएर चाहिँ सर्वदलीय बैठकले निर्णय गरेको छ होला, अभिभावक भेलाले निर्णय गरेको छ, त्यही उद्देश्य दिन मिल्छ। र सार्वजनिक महत्त्वको विषयवस्तुमा मुद्दा हारे पनि प्रतिष्ठाको ह्रास हुँदैन भन्ने मलाई लाग्छ। हो, मुद्दा पर्छ, मुद्दा हारिन्छ पनि, तर सार्वजनिक महत्त्वको विषयवस्तु हो भने मुद्दा हार्दैन, प्रतिष्ठामा ह्रास हुँदैन। त्यसलातर्फ पनि म चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। र लास्टमा चाहिँ मेरो फेरि दोस्रो प्रश्न चाहिँ जनज्योति माविसँगै छ, त्यो के हो भने त्यहाँ विज्ञान धारको पढाइ सञ्चालन भएको छ। भीमाद नगरपालिका, रिसिङ, घिलिङ, हरिनाश, म्याग्दे, त्यसपछि गएर छिमेकी बहुकालीन नगर के अरे पालिकाहरूको कुनै पनि सामुदायिक संस्थाका विद्यालयमा कक्षा 11 र 12 तर्फ विज्ञान धारको पढाइ सञ्चालन छैन। त्यही कुरालाई मध्यनजर गरेर म पन्ध्रबाट हुँदैन त्यहाँ विज्ञानको सुरु गरिएको। अब अहिले चाहिँ त्यहाँ सम्बन्धितहरूको सरोकारवालाको ध्यान चाहिँ पुग्न नसकेको कारणले गर्दा त्यो विज्ञान धार आगामी वर्षबाट अहिले पनि जम्मा 6-7 जना विद्यार्थीहरूले सुनेको छु। म निस्किँदा मैले 23 जना विद्यार्थी भर्ना गरेको हो। वडाध्यक्ष श्यामसुन्दर जोशी यहीँ हुनुहुन्छ, उहाँले के भन्नुभयो मलाई भने तपाईँले 16 जना विद्यार्थी कम्तीमा 15 पठाउनु भएन भने अब चाहिँ विज्ञान चाहिँ बन्द गर्नुपर्ने अवस्था आउँछ शिव सर, र तपाईँले पनि आफ्नो पदीय भूमिका बारेमा विचार गर्नुपर्छ भन्नुभयो। वडाध्यक्षले ठिकै भन्नुभयो, आफ्नो वडामा रहेको विज्ञान धारको पढाइ अनि बेला रातभरि मैले सोचेँ र विद्यार्थी जम्मा गरियो भयो। अहिले चाहिँ विद्यार्थी सङ्ख्या ज्यादै न्यून छ। यदि चाहिँ भीमादबाट विज्ञान धारको पढाइ बन्द भयो भने अब 15-20 वर्षपछि पनि हामी यसलाई जोड्न गाह्रो पर्छ। यो कुरा बुझौँ। विज्ञान चल्यो भने अन्य संकायका विद्यार्थीहरू चल्छ, किनभने विज्ञानमा मेधावी विद्यार्थीहरू बस्छन् अनि म्यानेजमेन्ट र चाहिँ एजुकेसनमा पनि मेधावी विद्यार्थीहरू बस्छन् भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले यो विज्ञान धारको पढाइ जोगाउनुपर्छ। यो हाम्रो चाहिँ साझा शैक्षिक सम्पत्ति हो। यसमा स्थानीय सरकारको शिक्षा शाखाको पनि ध्यान जाओस् भन्दै यहाँ थुप्रै चाहिँ प्रबुद्ध विद्वान मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई पनि को कुरा पनि मैले सुन्न पाउनुहुन्छ, पाउनु पर्ने हुन्छ। बोल्न पाएको पेसाले शिक्षक भएको हुनाले बिहान 6 बजेदेखि बेलुकासम्म बोल्न नै सकिन्छ, तर त्यो पनि सभाको चाहिँ गरिमा होइन। यति भन्दै यहाँ